नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको स्थल परिवर्तन। आगामी असार 7 देखि 9 गतेसम्म हुने रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको चितवन उद्योग सङ्घको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा हुने महाधिवेशनको तयारीका लागि 18वटा उपसमिति बनाएर काम अगाडि बढाइएको रासोपाको भनाई। महाधिवेशनका लागि राष्ट्रिय राजनीतिक दलका शीर्ष नेताहरूसहित छिमेकी मुलुकका प्रतिनिधिहरूलाई पनि आमन्त्रित गरियो। सीमाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति रेकर्डबाट हटाउन विपक्षी दलका सांसदहरूको अडान कायमै। सीमामा भइरहेको भारतीय हस्तक्षेपकै बारेमा समेत सरकार गम्भीर हुनुपर्ने उल्लेख। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती रहेकाले रेकर्डबाट हटाउन माग। जिम्मेवारीमा बसेकाहरूले गैरजिम्मेवारी अभिव्यक्ति दिनु उचित नभएको ठहर। सरकारको कमजोर नीतिकै कारण सार्वजनिक यातायात क्षेत्र धराशयसँगै अपहरित हुँदा चालक नै नपाउने अवस्था भएको यातायात व्यवसायीहरूको गुनासो। बढ्दो सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर हुनुपर्नेमा सांसदहरूको जोड। सडक दुर्घटना न्यूनीकरण जस्तो गम्भीर विषयमा सँगै निर्माण व्यवसाय विरुद्ध पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले दिएको अभिव्यक्तिप्रति पनि कडा आपत्ति। विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमाथिको प्रतिनिधि सभामा छलफल। 4 अर्बको बजेट रहेको नयाँ मन्त्रालयको विज्ञान प्रविधिका क्षेत्रमा नयाँ योजनाहरू ल्याउनु पर्नेमा सांसदहरूको जोड। सडक, विद्यालय, झुलुङ्गे पुल निर्माण जस्ता विषयमा सरकारले ध्यान दिन नसकेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा विमान दुर्घटना हुँदा दुई बोइङ कर्मचारी सहित 8 जनाको मृत्यु। दुई देशको मित्रतालाई अगाडि बढाउन र व्यापक रणनीतिक सहयोगलाई गहिरो बनाउन चिनिया राष्ट्रपति सी जिनपिङ र म्यानमारका समकक्षी मिन आङ ह्लिङको एकबद्धता। म्यानमारमा दिगो स्थिरता प्राप्त गर्न सधैँ तत्पर रहेको सीको भनाई। लागु पदार्थको तस्करीमा कडा कारबाही जारी राख्नुपर्नेमा सीको जोड। मेकोङ उपक्षेत्रमा सीमापार यातायात, स्वतन्त्र व्यापार, प्राकृतिक प्रकोपको घटना सहयोग, स्वास्थ्य र मिडियासहित 18वटा सहयोग दस्तावेजहरूमा पनि औपचारिक रूपमा हस्ताक्षर। र खेल समाचारमा नागोया एसियाली खेलकुद 2026 को प्रारम्भिक छनौट प्रक्रिया सम्बन्धमा गम्भीर असन्तुष्टि जनाउँदै पौडी खेलाडीहरू सर्वोच्च अदालतमा पुगे। नेपाल पौडी सङ्घले आफू खुसी खेलाडी छनौट गरेको हुँदै सर्वोच्च अदालतमा रिट दायर गरेको प्रष्टीकरण। फिफा विश्वकप 2026मा नवप्रवेशी केप भर्डेसँग पूर्व विश्वकप विजेता स्पेन बराबरीमा रोकियो। न्युजिल्यान्ड र इरान पनि बराबरीमा रोकिँदा उरुग्वेले साउदी अरेबियासँग 1-1 को बराबरी खेल्यो। विश्वकपको दावेदार बेल्जियम इजिप्टसँग 1-1 को बराबरीमा। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको तयारी तीव्र। चितवनको टाढीमा तय भएको महाधिवेशन भरतपुर स्थित चितवन उद्योग सङ्घको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने। तयारीका लागि 18वटा उपसमितिले काम गर्दै। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनुपर्ने विपक्षी दलको माग कायमै। सीमाका विषयमा मन्त्रीले नभई स्वयं प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने माग। सीमा सुरक्षामा संवेदनशील बन्न आग्रह। सिंहदरबार स्थित ग्यालरी बैठक भवनको रेट्रोफिटिङको भौतिक प्रगति 39%। पुरातत्व विभागको समन्वयमा रेट्रोफिटिङको कार्य भइरहेको विशेष भवन निर्माण आयोजना कार्यालयद्वारा जानकारी। प्राविधिक जटिलताहरूलाई हल गर्ने प्रयास भइरहेको आयोजना प्रमुखको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङ र म्यानमारका समकक्षी मिन आङ हेलिङ बीच भेटवार्ता। दुई देशको मित्रतालाई अगाडि बढाउने र व्यापक रणनीति सहयोगलाई गहिरो बनाउने एकबद्धता। उत्तरी म्यानमारमा दिगो स्थिरता प्राप्त गर्न सी जिनपिङको साथ। र विश्वकप फुटबलमा इरान र न्युजिल्यान्ड बीचको खेल 2-2 गोल बराबरीमा। बेल्जियम र इजिप्ट, उरुग्वे र साउदी अरब तथा स्पेन र केप भर्डेले पनि बराबरी खेल्दै अङ्क बाँडे।
सरोकार प्राईम न्युज अब विस्तारमा। विपक्षी दलका सांसदहरूले मंगलबार पनि सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमा नै विपक्षी दलका सांसदहरूले नेपालले पनि भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्। बैठकमा नेकपाका सांसद प्रमेश हमालले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्वयं प्रधानमन्त्रीले नै स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले सीमामा भइरहेको भारतीय हस्तक्षेपकै बारेमा समेत सरकार गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
त्यस्तै कंग्रेस सांसद रेखा कुमारी यादवले सीमाका विषयमा मन्त्रीले नभई स्वयं प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने माग गर्नुभयो। त्यस्तै एमालेकी सांसद टुका भद्रा हमालले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती रहेकाले रेकर्डबाट हटाउन माग गर्नुभयो। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कत साम्पाङले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउनु पर्ने र सभामुखले उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन रुलिङ गर्नेमा विश्वास व्यक्त गर्नुभयो।
जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। त्यति मात्रै होइन सभामुख महोदय, हामीले भनिरहेको छौँ यो संसदको रेकर्डबाट, अभिलेखबाट यो शब्द हटाइयोस्। यतिका दिन भइसक्यो, सभामुख महोदयसँग हामीले कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो र रुलिङ गर्नु पर्यो। सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन, तर यो गम्भीर विषय छ, उहाँले आएपछि यसको बारेमा प्रस्ट्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर भएका छन्। अहिले सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेको छन्। यता पश्चिमी हाम्रो सीमाबाट दार्चुलामा भारतीय सेनाको हेलिकप्टरभित्र हाम्रो अतिक्रमण गरेर पसेको छ हाम्रो सीमारेखा आकाशमा भन्ने कुरा आएको छ। र त्यति मात्रै होइन, हाम्रा चियाहरू जो निर्वाध रूपमा भारतमा गइरहेको थियो अहिले त्यो अवरोध भएको छ। त्यसैले गर्दाखेरि यसको निमित्त आवश्यक कूटनीतिक प्रयत्नहरू हुन जरुरी छ सभामुख।
मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगतबाट मात्रै हुन्छ सभामुख महोदय। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति बारेमा उहाँले के सोचेर दिनुभएको छ? के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने उहाँले त्यो पनि आएर सदनमा जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन भने सीमा सम्बन्धी त्यस्तो संवेदनशील विषयमा चिज खाएर र कुनै जुत्ताको प्रचार गरे जस्तो गरेर बोलिदिनु भयो र हिँडिदिनु भयो, त्यसपछि हामीले देखाएको छैन र त्यो अभिव्यक्तिबारे प्रधानमन्त्रीजीले केही बोल्नु भएको छैन, त्यो हामी जान्न चाहन्छौँ सभामुख महोदय। अभिव्यक्ति पश्चात देशमा जुन क्रियाकलाप भइरहेछ, सीमामा जुन क्रियाकलाप भइरहेछ, त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यस्ता अनेकौं प्रश्न जुन छ त्यो मेरो मनमा छ। म एउटा सांसद भएको नाताले म सोध्छु, म नियमावली समितिमा थिएँ सभामुख महोदय, म सोध्छु के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन। त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला?
गएको जेठ 17 गतेबाट निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ। विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ। यस कारणले वास्तवमै सम्मान्य सभामुख महोदय, वास्तवमै राष्ट्रभन्दा ठुलो अरू केही हुँदैन। आज हामीलाई हाम्रो भूमि त्यत्तिकै प्यारो छ र आज उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरिमा देशभरिका जनताले सोध्ने गरेका छन्। आज देशको कुन भूभाग नेपालले मिचेको हो त्यस विषयमा हामी जानकार रहनु पर्यो भनेर जनताले सोध्ने गर्नुभएको छ। हामी भन्छौँ हाम्रो देशको सबै भूमि हामीलाई प्यारो छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालीको हामी त्यसमा दावा गर्छौँ र हामीसँग भएको चाहिँ जुन खालको हामीसँग भएका प्रमाणहरू छन् ती प्रमाणले बोल्छ कि हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो। यस कारणले सभामुख महोदय, आज नेपालीको स्वाभिमानीमाथि झुके स्वाभिमान र शिर निहुरिएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति रहेको छ।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
त्यसैगरी राप्रपाकी सांसद सरस्वती लामाले नेपालको सीमाका विषयमा सरकार जिम्मेवार हुनुपर्नेमा जिम्मेवारीमा बसेकाहरूले गैर जिम्मेवारी अभिव्यक्ति दिनु उचित नभएको धारणा राख्नुभयो। विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमाथिको प्रतिनिधि सभाको बैठकमा छलफल भएको छ। मंगलबार बसेको प्रतिनिधि सभामा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानून पूर्वाधार, गृह मन्त्रालय, ऊर्जा, परराष्ट्र, अर्थ रक्षाका साथै प्रधानमन्त्री कार्यालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको विनियोजन बजेटका सम्बन्धमा पनि छलफल भएको हो। बैठकमा सांसद गुरुप्रसाद बरालले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै माध्यमिक तह विद्यालयदेखि नै विज्ञान तथा प्रविधिमा पढाइ गर्नुपर्ने बताउनुभयो। सांसद बरालले 4 अर्बको बजेट रहेको नयाँ मन्त्रालयले विज्ञान प्रविधिका क्षेत्रमा नयाँ योजनाहरू ल्याउनु पर्नेमा जोड दिनुभयो।
जम्मा 4 अर्बको बजेट विनियोजन भएको छ, त्यसको पनि साधारणतर्फको खर्चले धेरै अङ्क ओगटेको छ। सभा महोदय, विकास, नवप्रवर्धन, खोज अनुसन्धानतर्फ आज माननीय विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रीलाई कठिनाई भएको कुरा महसुस भइरहेको छ। आज सिङ्गो देशले यो क्षेत्रमा अब नयाँ छलाङ मार्ने एकातर्फ उत्साह राखेको थियो, तर बजेट जसै आयो हामी यसबाट स्तब्ध भएका छौँ। सभा महोदय, यो स्तब्धताले गर्दा यहाँ व्यक्तिगत रूपले म स्तब्ध हुने कुरा, मेरो पार्टी स्तब्ध हुने कुरा, यहाँको प्रतिनिधि सभा स्तब्ध हुने कुरा ठुलो कुरा नहुन सक्छ सभा महोदय, तर विज्ञान र प्रविधिलाई विकास गर्न सकिएन र नवप्रवर्धनको काम गर्न सकिएन भने देश स्तब्ध हुन्छ। विकास, समृद्धि र आर्थिक र सामाजिक पूर्वाधारहरू कमजोर हुन्छन् र देशले अग्रगति लिन सक्दैन सभामुख महोदय। यस अर्थमा हामीले विज्ञान र प्रविधितर्फ गम्भीर भएर ध्यान दिनुपर्छ। आज प्रत्येक प्रदेशमा विज्ञान र प्रविधिसँग सम्बन्धित पूर्वाधारहरू जुन रूपमा अहिले देखा परेका छन् र त्यहाँको बजेटको जुन गति छ यो एकदमै दर्दनाक छ सभामुख महोदय। त्यति मात्रै होइन, आज यो सिङ्गो मन्त्रालय अब एउटा सुकुम्बासीको रूपमा खडा भएको छ। अब यसले ती सबै भएका चिजहरूलाई समेटेर अब अगाडि बढ्नुपर्ने च्यालेन्ज भएको छ। त्यस अर्थमा विज्ञान र प्रविधि मन्त्रालयलाई पूर्वाधार विकासको लागि विशेष खर्चको आवश्यकता पर्थ्यो, तर अहिलेको अर्थमन्त्रीज्यूले यस विज्ञान र प्रविधिका लागि त्यो इन्साफ गर्न सक्नु भएन र इन्साफ गर्न मात्रै सक्नु नभएको होइन सभामुख महोदय। नयाँ मन्त्रालय खडा गरेपछि त्यसलाई चाहिने आवश्यक जनशक्तिको ओएनएम मात्र गरेर पुग्दैन सभा महोदय। ओएनएम गर्न त 3 महिनामा काफी छ, अनि बाँकी 9 महिना मान्य मन्त्रीज्यू के गरेर बस्ने? अनि विगतमा भएको पूर्वाधारहरूलाई खालि हामीले परिचालन गरेर मात्र यो अगाडि बढ्न सक्छ?
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद रमेश कुमार मल्लले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै पूर्वाधार विकास मन्त्रालयको शीर्षकको खर्च घटाई 1 रुपियाँ कायम गर्नुपर्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद बलावती शर्माले भौतिक विकासको खाका बजेटमा नभएकाले खर्च कटौतीको प्रस्ताव गरेको बताउनुभयो। उहाँले सडक, विद्यालय, झुलुङ्गे पुल निर्माण जस्ता विषयमा सरकारले ध्यान दिन नसकेको धारणा राख्नुभयो। त्यसैगरी सांसद विष्णुमाया विकले गृह मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ भने सांसद यज्ञबहादुर बोगटीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव गर्नुभएको।
झन् अचम्मको कुरा त के छ भने न्यायको पहुँचबाट वञ्चित भएका विपन्न नागरिकलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउन सरकारले छुट्याएको रकम हामीले देखेको यही बजेट पुस्तिकामा हो। हामीले यसैमा हेरेर थाहा पाउने हो। यो पुस्तिका छाप्नका निम्ति पनि अरू मन्त्रालयले राम्रोसँग छापेका छन्, उहाँहरूले स्टिच लगाएर पठाउनु भएको छ। सायद यसमा पनि बजेट कटौती भएको थियो होला। जम्मा केवल 11,97,000 पैसा राख्नुभएको छ यो निःशुल्क कानुनी सहायता उपलब्ध गराउनका निम्ति नागरिकहरूलाई। हाम्रो देशमा जुन नागरिकहरू न्यायको पहुँचमा छैनन्, कानुनको पहुँचमा छैनन्, उनीहरू आफै आफ्नो न्यायको लागि बोलिदिने मान्छे हायर गर्न सक्ने स्थितिमा छैनन्, उनीहरूको लागि भनेर छुट्याउन पर्ने रकम यति धेरै कम, जुन कुरा नगण्य छ अथवा छैन भन्न पनि सकिने स्थिति छ। सङ्क्रमणकालीन न्यायको अवस्था अझै गम्भीर छ। नेपालको शान्ति प्रक्रिया वास्तवमा विशिष्ट, मौलिक र ऐतिहासिक पनि छ, जसले नेपालको यो सिङ्गो राजनीतिक नक्सा बदल्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। त्यो बलिदानीपूर्ण सङ्घर्षबाट आएको यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अझै पनि पुरा भइसकेको स्थिति छैन। त्यसका निम्ति बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष स्थापना गर्नका निम्ति सरकारले जम्मा 9 करोड 10 लाख रुपियाँ मात्रै छुट्याएको छ, जबकि अघिल्ला दुईटा बजेटहरूलाई हामीले हेर्दाखेरि क्रमशः 1-1 अरब पैसा छुट्याइएको थियो। र म सरकारलाई के भन्न चाहन्छु भने कि तपाईँहरूले यो बिचमा यसलाई प्राथमिकतामा राख्नु भएको छैन भने कृपया गम्भीरतापूर्वक मैले निवेदन गर्न चाहन्छु, मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, कम्तीमा यो समयमा तपाईँहरूले यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। यो एउटा राष्ट्रको दायित्व हो, जुन दायित्व आज तपाईँहरूको काँधमा आइपुगेको छ। र यो प्राथमिकतामा भएन कि भन्ने यसले आशंका पैदा गरेको छ। कानुनको शासन, न्यायमा पहुँच, मानवाधिकारको संरक्षण, सङ्क्रमणकालीन न्यायलाई भाषणमा प्राथमिकता दिने तर बजेटमा उपेक्षा गर्ने प्रवृत्ति अत्यन्तै दुःखद छ। बजेटले सरकारको वास्तविक प्राथमिकता देखाउँछ। यस बजेटले भने न्यायभन्दा बढी अन्य विषयलाई महत्त्व दिएको सन्देश गएको छ। त्यसैले जब सरकारले स्वयं मन्त्रालयको आवश्यक स्रोत साधन र क्षमता तयार गर्न तयार छैन भने यसको विरोध स्वरूपमा यो मन्त्रालयको विनियोजन रकम रु 1 कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
हामी फाइल बोकेर योजना माग गर्न जाँदा अब यसरी फाइल बोकेर हिँड्नु पर्दैन, सिस्टमले योजनाहरू पर्छन् भनिएको थियो। खै त न त सिस्टमले योजना परे, न त माग्न गएका योजनाहरू नै परे। के जवाब दिने सभामुख महोदय मत हालेका जनताहरूलाई? म माननीय सदस्यहरूलाई पनि सोध्न चाहन्छु, यहाँहरूले पनि भन्नुभएको थियो र यहाँहरूका सायद सिस्टमले पर्ने योजना हुन् कि यहाँहरूले पर्सनल्ली मागेर परे? म माननीयज्यूहरूसँग पनि सोध्न चाहन्छु। त्यसै गरी जताततै एआई र डिजिटल प्रणालीको बखान गर्ने सरकारले अब देशलाई सुरुङ मार्गतिर र ओभरपास अन्डरपास प्रणालीमा लैजाने विषयतिर किन ध्यान दिन सकेन? सभामुख महोदय, यस्ता विषयहरूमा मलाई र हामीलाई आशा थियो विद्वान अर्थमन्त्रीजीले राष्ट्रको भौतिक पूर्वाधारको खाका कोर्नुहुनेछ, तर हजारौँ पटक पुराना दलले केही गरेनन् भनेर गाली गर्नेले सोही समयावधिमा परेका योजनाहरूलाई टेको लगाउने बाहेक त अरू केही देखिएन। मैले पूर्वाग्रह राखेर आलोचना गरेकी होइन माननीय मन्त्रीज्यू, यो किताबमा लेखिएको देखिएको योजना र अङ्क हेरेर मात्र भनेकी हुँ। सम्माननीय सभामुखज्यू, पहिलेको बजेटमा बागलुङ जिल्लाको अक्षतेदेखि नरेठाँटी सुरुङ मार्गको सुरुवात गर्ने भनेको थियो, त्यो कता हराएछ यसपटक। त्यस्तै कास्कीको घाँटी छिनादेखि पर्वत डिमुवा सुरुङ मार्ग पनि कता हराएछ। 3 वर्षमा सम्पन्न हुने गरी हरिचौर मलमा पाण्डवखानी भीमगिठे सडकको सुरुवात भएको थियो, तर अहिले 1 किलोमिटर पनि बन्न नसक्ने झिनो अङ्क देखाएर त्यो सडक अधुरै छोडियो किन? त्यस्तै बान्द्रे मालिका पञ्चकोट तित्याङ सिगाना हुँदै बरेङ जोड्ने सडक पनि। सभामुख महोदय, जनताले श्रमदान गरेर खनेको ताराखोला गाउँपालिका केन्द्रसम्म अझै पुग्न नसकेको शहीद मार्ग, त्यसमा पनि यसो हेरो 1 किलोमिटर बन्ने जति पनि बजेट छैन। त्यस्तै कालीगण्डकी करिडोर कुस्मीसेरा गाजाको दह हुँदै नरेठाँटी मध्य पहाडी लोकमार्ग सडक बुर्तिबाङ बोङ्गा दोभान तमान खोला लाममेला हुँदै दरबाङ सडक, गलकोट हटियादेखि थाले पोखरा हुँदै बरेङ जोड्ने सडक, भीमगिठेदेखि दर्लिङ निगालापानी गङ्गरे सडक, पाक्जा पैँपटा अमलाचौर गिठे पातले खेता भडार जोड्ने सडक, जैमुनी सर्कुवा बिनाबारी अर्जेबा छिस्ती हुँदै गुल्मी जोड्ने सडक, त्यस्तै निसी खोला झिम्पा पाखुते सडक, ओख्रनी लखनधारा पारी कुदुम बराहाताल हुँदै म्याग्दी जोड्ने सडक लगायत जिल्लाका महत्त्वपूर्ण सडकहरू त झन् बेवारिसे भएर बर्खाको बाढीले समाप्त पार्ने भयो। सभामुख महोदय, त्यस्तै कर्मागत सडकको साथै मोटरेबल पुलहरूको हालत पनि त्यस्तै छ। पैसा परे पनि एकदमै न्यून मात्रामा पर्ने, कहिल्यै सम्पन्न हुन नसकेका काठेखोला सिलीखेत चनौटे मोटरेबल पुलको हालत पनि अधुरै छ। र
त्यसैगरी सांसद विष्णुमाया विकले गृह मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ भने सांसद यज्ञबहादुर बोगटीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। सांसदहरूले बढ्दो सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर हुनुपर्ने जनाएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा सार्वजनिक यातायात व्यवस्थापनका विषयमा भएको छलफलका क्रममा उनीहरूले सार्वजनिक यातायातका क्षेत्रलाई सुधार गर्न राज्यको ध्यान नपुगेकाले सडक दुर्घटना बढेको भन्दै यसमा सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। बैठकमा कंग्रेसका प्रमुख सचेतक बासना थापाले यातायात क्षेत्रको सुधारका लागि राज्यको प्रभावकारी नीति नभएको बताउनुभयो। उहाँले सडक दुर्घटना न्यूनीकरण जस्तो गम्भीर विषयमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल उपस्थित नभएको प्रति आपत्ति जनाउनुभयो। सांसद थापाले निर्माण व्यवसायका विरुद्ध दिएको मन्त्री लम्सालको अभिव्यक्ति आपत्तिजनक भएको समेत बताउनुभयो। त्यस्तै सांसद धनेन्द्र कार्कीले यातायात मन्त्रालय हटाउँदा अन्यल भएको बताउनुभयो। उहाँले नयाँ सार्वजनिक सवारीको दर्ता रोकिँदा पुरानै सवारी साधन सञ्चालन गर्नुपर्नेमा यसका कारण दुर्घटना हुने जोखिम रहेको उल्लेख गर्नुभयो।
अहिले जति पनि माननीयज्यू हुनुहुन्छ, सम्भवतः यो 2000 3000 भत्ताको लागि होइन कि नयाँ गर्छु भनेर आउनुभएको मान्यज्यूहरू धेरै देखेको छु। मैले आज यो पूर्वाधार विकास समिति अन्तर्गतकै मन्त्रीलाई धेरै कुराहरू गर्नु थियो। हिजोदेखि भाइरल भइरहेको थियो जुन ठेकदारहरूको खुट्टा भाँचिने कुरा, भाँचिदिन्छु भन्ने कुरा जुन भाइरल भएको छ, यसमा पनि अलिकति बोल्नु थियो। अब मन्त्रीज्यू आफै आउनु भएन, पहिलोपटक हाम्रो यो ऊ चाहिँ मन्त्री बिना चल्दैछ, पहिलोपटक यो हाम्रो समितिको बैठक पनि सभा पनि। तर यो हाम्रो आज चाहिँ क्लोजिङ नगर्ने भन्ने कुरा चाहिँ त्यो पनि अब अर्कोचोटि मन्त्री आएपछि यसैलाई निरन्तरता दिने भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ म धेरै धेरै हजुरलाई धन्यवाद पनि दिएँ, किनभने हजुरले मिलाउन पनि खोज्नुभयो। हामी जहिले पनि प्रतिपक्षमा बसेर एउटा कस्तो छ भने जहिले नै हामीलाई चाहिँ एउटा कस्तो तरिकाले हेर्दा छन्, जहिले अवरोध गर्ने तरिकाले मात्रै हेर्छ। हामी अवरोध गर्न खोजेको होइन है सभापति, मान्य सभापतिज्यू, हामी चाहिँ शासनमा चलौँ, सुशासनमा चलौँ भनेर लागेको, जुन हिजोदेखि चलिआएको र अहिले पनि चलिआएको नयाँ छु भन्दैमा यो ललाई र पोलिसीलाई नै मिचेर अगाडि नजाऊँ, नीति नियम र नियमावलीमा टेकेर जाऊँ भन्ने मात्रै मेरो कुरा हो। र मैले चाहिँ यहाँ यही मञ्च मार्फत चाहिँ मैले यो मेरो यो पूर्वाधार अन्तर्गतको पनि भएको भएर चाहिँ मैले चाहिँ सरकारमा काम गर्नु, यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर ठेकदारहरूको खुट्टा भाँचिन्छु भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने कि भौतिक कारवाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाब पनि माग्न खोजिरहेको थिएँ। किनभने यसले त काम गर्ने मान्छेहरूलाई हिजो हामी जुन यो जनावरलाई त हामी भौतिक कारवाही गर्नु हुँदैन भन्ने, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने उसमा छौँ भने ठेक्दा भन्ने त मान्छे हो, उहाँलाई त कालो सूचीमा लिएर आउने हो कि त्यसको उहाँलाई काम गर्ने वातावरण बनाइदिने हो कि भन्ने कुराहरू आउनु पर्ने ठाउँमा उहाँले त लोकतान्त्रिक व्यवस्थापनको शासनलाई नै कुल्चेर अगाडि बढाए जस्तो देखिन्छ।
अब यहाँ यातायात मन्त्रालय नै छैन, प्रदेशमा छ। प्रदेशमा गयो भने सङ्घमा सोध्नुपर्छ नि त, सङ्घमा आएर सोध्ने कसलाई? पहिला पो भौतिक पूर्वाधारसँग यातायात जोड्दा थियो, यातायात मन्त्रालय यो हाम्रो भन्ने हुन्थ्यो, अहिले त छैन। अब कुन मन्त्रालयले हेर्छ भन्दा भौतिक पूर्वाधारले भन्छ। अब भौतिक पूर्वाधारमा कस्तो राखिन्छ भन्दा पूर्वाधार बनाउनलाई इन्जिनियरिङहरूको हिसाबले राखिन्छ। यातायात बुझ्ने चाहिँ कसले त? अब जति सक्दो हामीले ठुला गाडी, त्यो पनि अहिले त ब्याट्रीबाट आएछन् इभी बसहरू, महानगर समथिङ कुन समितिले चलाइ पनि रहेछ। त्यसरी ठुल्ठुलो राख्ने हो भने जति सानो गाडी हटाउँदै गयो हामीले त्यति चाहिँ हाम्रो चाप घट्ने हो, बल्ल जाम घट्छ। हाम्रो 10 सिटे गाडी गुटुङटुङ छोडिदिन्छौँ हामीले, बजारभरि हुन्छ। अनि ठुलो गाडी कहाँबाट छिर्छ, छिर्दै छिर्दैन। उनीहरूले फेरि यति मजाले गर्छ, साइड लाइटै नबालिकन ठ्याक्क गर्दै हुन्छ। ट्राफिक सरहरू फेरि कति सजिलो हुन्छ, 200 दिएपछि त्यसले चाहिँ पहिला जान पाइहाल्छ फेरि।
बैठकमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले सरकारको कमजोर नीतिकै कारण सार्वजनिक यातायात क्षेत्र धराशयी हुँदै गएको बताउनुभयो। उहाँले सार्वजनिक यातायात क्षेत्र अपहेलित हुँदा चालक नै नपाउने अवस्था भएको पनि उल्लेख गर्नुभयो।
काम बुझ्नेले कुरा नबुझेपछि मनमा फेरि त पर्ने भयो। अत्यन्त विश्वास छ, आशा छ, भरोसा छ। त्यस कारणले यो चेहरा पनि जीवनभर गाली गर्ने, सबैले गाली गर्ने खत्तम भयो। मानिसको चाहिँ कोचाको कसले पार्यो, कोचाको पार्ने कसले हो? अहिलेको तपाईँहरूलाई मैले गाली गर्ने, तपाईँहरू काम गर्न चाहनु भएको छ। विज्ञ चाहिँ आजको सभापति हुनुहुन्छ नि, कसले कोचाको बनायो? बनाइदिनुहोस्, नीति बनाइदिनुहोस् त नबनाउने। अनि गाडी 7 सिटको गाडी पनि ल्याएर यहीँ हालेको छ, 15 सिटको गाडी पनि यहीँ ल्याएर आउने छ। सर र रत्तपारबाट बुढानीलकण्ठ, रत्तपारबाट जोरपाटी, रत्तपारबाट लगनखेल, थानकोट, भक्तपुर जाने 100 जना मान्छे आफ्नै गाडी राखेको हुँदैन, 100 जनाको गाडी राखेको हुँदैन, बस राखेको हुँदैन। अनि त्यहाँ भए भएको ताल पऱ्यो भने त्यसमा ठेला गाडीमा पनि यात्रु राखेर हिँड्ने स्वीकृति कसले दिने हो? स्वीकृति दिने त सरकारले हो। प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार बाजाबाज छ। सङ्घीयले हिजो एउटा कुरा ल्यायो, के अरे प्रदेशले एउटा कुरा ल्याउँछ, सङ्घले एउटा कुरा ल्याउँछ, प्रदेशको कता जाने कि हामी?
त्यस्तै अन्य यातायात व्यवसायीहरूले सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी नीति कार्यान्वयनको खाँचो रहेको धारणा राखेका थिए। समितिका सभापति आशिष कचुरेले सडक सुरक्षाका लागि आवश्यक ऐन कानून ल्याएर भए पनि सडक दुर्घटना न्यूनीकरणका लागि काम गर्नुपर्नेमा जोड दिनुभयो। सिंहदरबार स्थित ग्यारी बैठक भवनको रेट्रोफिटिङको भौतिक प्रगति 39% पुगेको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले ग्यारी बैठक भवनको रेट्रोफिटिङको भौतिक प्रगति 39% र वित्तीय प्रगति 28% पुगेको जनाएको हो। विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजनाका निर्देशक रोशन श्रेष्ठले पुरातत्व विभागको समन्वयमा रेट्रोफिटिङको कार्य भइरहेको बताउनुभयो। उहाँले सिंहदरबारभित्र कामदारको प्रवेश, सामग्री ढुवानी र व्यवस्थापन र स्थानान्तरणमा कठिनाई देखिएकाले रेट्रोफिटिङको कार्यमा केही ढिलाइ भएको जानकारी दिनुभयो। आयोजनाका निर्देशक श्रेष्ठले रेट्रोफिटिङ अन्तर्गतको जटिल कार्य सम्पन्न भए पनि अझै धेरै काम बाँकी रहेकाले निर्माण आयोजनासँग समन्वय समेत भइरहेको उल्लेख गर्नुभयो। निर्माण व्यवसायीले सन्तोषजनक रूपमा नै काम गरिरहेकाले प्राविधिक जटिलताहरूलाई हल गर्ने प्रयास भइरहेको उहाँको भनाइ छ।
निर्माण स्थलमा कामदारहरूको प्रवेशमा कठिनाइ यो चाहिँ हरेक पटक, किनभने हामीले एउटै निर्माण गर्ने कामदारलाई दिगो रूपमा राख्न सक्ने अवस्था पनि रहँदैन। पटक पटक कामदारहरू चेन्ज भइराख्ने हुन्छ र कामको प्रकृति अनुसार पनि विशिष्ट यो क्षमता भएको र सिप भएको कामदारहरूलाई हामीले लिएर आउनु पर्ने हुन्छ। सोही अनुसार चाहिँ यसको पासको व्यवस्थापन गरिराख्नलाई हामीलाई पटक पटक गरिराख्नु पर्ने यो अलि झन्झटिलो पनि भइरहेको अवस्था छ। र यो निर्माण सामग्रीको ढुवानी फेरि यो अफिसको टाइममा भन्नलाई चाहिँ सिंहदरबारभित्र केन्द्रमा बसेर काम गर्नलाई, यहाँ त सिंहदरबारभित्रै त काम गर्नलाई यस्तो छ भने दूरदराजमा कस्तो होला काम भनेर मान्य सदस्यहरूले र पत्रकारज्यूहरूले पनि हामीलाई बेला बेलामा एकदमै सोध्ने प्रश्न चाहिँ तपाईँ काठमाडौँको मुटुमा त काम गर्न सक्नुहुन्न, दूरदराजमा के होला अवस्था भनेर सोध्नुहुन्छ। तर काम गर्नलाई चाहिँ यो केन्द्रमै चाहिँ झन् गाह्रो हुँदो रहेछ। माल मेटेरियल भनेको समयमा ल्याउन नसक्ने, ठुला यो गाडीहरूको प्रवेश लगायतका कुराहरूले र यसको सेक्युरिटी रिजनले यही सिंहदरबारभित्र चाहिँ झनै गाह्रो हुँदो रहेछ। यही समस्या हामीले अहिले सिंहदरबारको परिसरभित्रै सङ्घीय संसद भवन निर्माणमा पनि हामीले यो समस्या चाहिँ भोग्दै आएका छौँ। त्यस्तै अब यहाँभित्र अलिकति पेन्टिङ लगायतका पुराना कलाकृतिका सामग्रीहरू पनि छन्, त्यसको मर्मत सम्भारहरू गर्नुपर्ने हुन्छ। यसमा हामीले पुरातत्व विभागसँग पनि बेला बेलामा समन्वय गर्दै पनि आएका छौँ। यसमा पनि अलिकति यो समन्वयको पाटो जति बोल्नलाई सजिलो हुन्छ, यो चाहिँ काम गर्दा व्यवहारमा चाहिँ अत्यन्तै गाह्रो हुँदो रहेछ। हालाकि हाम्रो अब व्यक्तिगत चिनजानको हिसाबले पनि अहिले समन्वय चाहिँ हामीले हाम्रो तर्फबाट गर्दै पनि गरिरहेका छौँ। अनि अर्को भनेको अघि मैले भने यो अस्थायी स्टोरको निर्माण अहिले जुन अस्तिको आन्दोलनपछि क्षति भएको छ त्यसलाई निर्माण गर्नको लागि पनि यहाँको तर्फबाट त्यहाँ केही सामानहरू स्थानान्तरण गर्नुपर्ने छ, त्यसमा सहजीकरणको लागि मैले अनुरोध गर्न चाहेँ। अब केही कामहरू बाँकी छन् हामीले गर्नुपर्ने, समय चाहिँ अत्यन्तै कम छ। हामीले अहिलेको थप भएको समय हेर्ने हो भने मङ्सिर यो 83 सालको मङ्सिरसम्म चाहिँ हामीले म्याद थप गरिसकेका छौँ। त्यो भित्र चाहिँ हामीले काम सकाउनु पर्नेछ। मङ्सिर भनेको अब 6-7 महिनाको मात्र समय बाँकी छ। यो बिचमा हामीले काम सम्पन्न गर्नुपर्नेछ। हालाकि अहिलेसम्म हामीले सबभन्दा जटिल काम चाहिँ सकाइसकेका छौँ। अब चाहिँ अलिकति विगतको कामभन्दा अलिकति सहज काम चाहिँ छ, तर पनि काम गर्नुपर्ने काम चाहिँ धेरै नै बाँकी छ। यसलाई हामीले यथाशक्य छिटो काम गर्नको लागि हामीले हाम्रो तर्फबाट र निर्माण व्यवसायलाई हामीले सक्दो समन्वय गरेर उहाँहरूसँग छलफल गरेर काम अगाडि बढाइरहेका छौँ। हामीले निर्माण व्यवसायलाई अलिकति झकझकाएर गर्नु पर्यो भनेर उहाँहरूलाई अलिकति फलोअप गर्ने कामहरू पनि गरिरहेका छौँ। निर्माण व्यवसायको तर्फबाट पनि काम पछिल्लो चरणमा अलिकति सन्तोषजनक रूपमै काम गरिराख्नु भएको छ। अझै पनि यसलाई प्रगति चाहिँ गर्नुपर्ने अवस्था छ।
बैठकमा समिति सदस्यहरूले ग्यालरी बैठक भवनको ऐतिहासिक र पुरातात्विक स्वरूप झल्कने गरी पुनर्निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। ग्यालरी बैठक भवनको रेट्रोफिटिङका लागि 2081 साल ज्येष्ठ 6 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। सुरुमा सम्झौता बमोजिम 2082 मङ्सिर 6 गतेसम्म रेट्रोफिटिङ सम्पन्न गर्नुपर्नेमा काम सम्पन्न भएपछि 2083 मङ्सिर 1 गतेसम्म म्याद थप गरिएको आयोजनाका निर्देशक श्रेष्ठले बताउनुभयो।
रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले टिकट वितरणमा पार्टीमा योगदान गरेका कार्यकर्तालाई प्राथमिकता दिनुपर्ने आफ्नो मत रहेको बताउनु भएको छ। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री बुर्लाकोटीले आगामी निर्वाचनमा टिकट वितरण गर्दा योगदान गर्ने कार्यकर्तालाई प्राथमिकता दिने र क्षमता योग्यतालाई पनि हेर्ने बताउनु भएको हो। उहाँले पार्टी गतिविधिमा कुनै संलग्नता नभएको व्यक्ति र पार्टीप्रति झुकाव राख्दै विभिन्न रूपमा योगदान गरेको व्यक्तिमध्ये पार्टीमा योगदान दिएकाहरूलाई पार्टीले प्राथमिकतामा राख्ने धारणा राख्नुभयो। पार्टीमा योगदानको मूल्याङ्कन गरिनु आवश्यक भए पनि टिकट वितरणको मुख्य आधार योग्यता र क्षमता पनि हुनुपर्ने उहाँको भनाइ छ।
मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न, त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ। तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नुभएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता योग्यता अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला।
म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु, नम्बर एक। अब अर्को कुरो त्यही नै हो। कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुकवश अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेरथोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद।
उहाँले पार्टी महाधिवेशनको तयारी तीव्र रूपमा भइरहेको पनि बताउनुभयो। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले बजेट कार्यान्वयनमा कुनै समस्या नआउने बताउनु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री लिङथेपले सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर ल्याइएको बजेट कार्यान्वयनमा कुनै समस्या नआउने बताउनु भएको हो। उहाँले निकट भविष्यमा प्रदेश सरकार परिवर्तन हुन सक्ने भए पनि बजेटको कार्यान्वयनलाई कुनै असर नपर्ने समेत बताउनुभयो। लिङथेपले आगामी आर्थिक वर्षको बजेट यथार्थमा आधारित र बजेट कार्यान्वयनलाई थप जिम्मेवार र जवाबदेही बनाउन कार्य सम्पादन सम्झौता गरिने भएकाले कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अनुकूल मौसम, नीतिगत स्थिरता, कृषि र उद्योग, पूर्वाधार र पर्यटन क्षेत्रमा गरिने लगानीबाट आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5% पुग्ने आशा व्यक्त गर्नुभयो।
कार्यान्वयनको सबभन्दा ठुलो चुनौती हो हामीलाई, यो चाहिँ साँच्चै कुरा हो। अब कोशी प्रदेशको इतिहासमा हेर्दा यो सन्दर्भमा कोशी प्रदेशको हिस्ट्रीलाई हामीले हेऱ्यौँ भने हामी झन्डै लगभग 81% सम्म खर्च गरेको रेकर्ड रहेछ यहाँ, होइन? त्यो रेकर्डलाई हेर्दाखेरि चाहिँ हामी अब त्यसलाई त्योभन्दा माथि जानुपर्छ भन्ने गरीको तयारी चाहिँ हामीलाई जरुरी छ, होइन? त्यो तयारी गर्ने कुरा चाहिँ एउटा राजनीतिक नेतृत्वको पनि चाहिँ त्यसमा तत्परता हुनु पर्यो। अनि हाम्रो चाहिँ कर्मचारी साथीहरूलाई पनि त्यो दिशामा हामीले चाहिँ तत्परतातर्फ चाहिँ नि आकर्षित गरेर उहाँहरूलाई पनि मोटिभेट गरेर चाहिँ यो दुईटा शक्ति मिल्यो भने चाहिँ त्यसलाई हामीले चाहिँ माथि लान लग्न सक्छौँ। चाहिँ परिवर्तन हुन पनि सक्छ, होइन? यो चाहिँ चलायमान कुरा हो, यो रोकेर रोकिने पनि होइन। परिस्थिति पऱ्यो भने हुन्छ, होइन? परिस्थिति आएन भने चलिरहन्छ, होइन? तर अब सरकार चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले सरकार परिवर्तनले कार्यान्वयनमा त्यत्रो प्रब्लम हुँदैन।
कोशी प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 98 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनको स्थल परिवर्तन भएको छ। यसअघि रत्नगर नगरपालिकाको टाँडे स्थित होटल स्टारमा महाधिवेशन आयोजना गर्ने भनिए पनि उक्त स्थान परिवर्तन गरी भरतपुरमा रहेको चितवन उद्योग संघको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा महाधिवेशन आयोजना गर्ने तय भएको रास्वपा केन्द्रीय सदस्य राजन गौतमले जानकारी दिनुभयो। स्थान परिवर्तन भएसँगै चितवनको टाँडीमा करिब 6000 अट्ने बाँसको पण्डाल बनाउने काम स्थगित गरिएको उहाँले बताउनुभयो। आगामी असार 7 देखि 9 गतेसम्म आयोजना गरिएको महाधिवेशनमा सहभागी हुनका लागि सौराहा, रत्ननगर र भरतपुरका होटलमा आवासको प्रबन्ध गरिएको छ। पार्टीको स्थानीय जिल्ला र नगर कमिटी, जिल्लामा रहेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूको समन्वयमा महाधिवेशन तयारीको लागि 18वटा उपसमिति बनाएर काम अगाडि बढाइएको केन्द्रीय सदस्य गौतमले बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।